नमस्कार, कार्यक्रम घटना र विचारमा स्वागत छ। म उत्तम भट्टराई। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी विविध विषयका साथ उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषयहरू।
महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन सार्वजनिक। अनियमित खर्च रोक्न राष्ट्रपति रामचन्द्र पौडेलको निर्देशन।
र आज शुक्रबार कला साहित्यमा आधुनिक गीत संगीतको बजार र बदलिँदो स्वरूपको विश्लेषण।
आज शुक्रबारको कला साहित्यमा हामी गीत संगीतको बारेमा चर्चा गर्दैछौँ। नेपाली गीत संगीतको बजार अहिले एकल गीततर्फ केन्द्रित हुँदै गएको छ। थप सामग्री सहकर्मी हरिराम पौडेलबाट।
२०८३ बैशाख २६ गते शनिबार काठमाडौँमा एक विशेष समारोहबीच गीतकार रामेश्वर के.सी.को एकल शब्द, गायिका तथा संगीतकार बबिना भट्टराईको एकल स्वर तथा संगीतमा तयार गरिएको पाँचवटा गीत तथा गीतको भिडियो समेत समेटिएको गीति एल्बम आरम्भ वरिष्ठ साहित्यकार वियोगी बुढाथोकीको प्रमुख आतिथ्यतामा विमोचित भएको छ। कार्यक्रममा साहित्य, गीत संगीत तथा सञ्चार क्षेत्रका व्यक्तित्वहरूको उल्लेख्य उपस्थिति रहेको थियो। एक समय नेपाली संगीत क्षेत्रमा नयाँ नयाँ एल्बम निकाल्ने प्रतिस्पर्धा नै चल्ने गर्दथ्यो। क्यासेट र सिडीको युगमा एल्बम कलाकारको पहिचान मानिन्थ्यो, तर अहिले परिस्थिति फेरिएको छ। गीत निर्माणदेखि भिडियो निर्माणसम्मको लागत निकै महँगो बन्दै जाँदा अधिकांश सर्जकहरू एकल गीतमै सीमित हुन थालेका छन्। यही परिवेशमा पाँचवटा गीत र तिनका भिडियोसहित आरम्भ गीति एल्बम सार्वजनिक हुनु गीत संगीतको क्षेत्रमा सक्रिय धेरैका लागि आशा र उत्साहको विषय बनेको छ। कार्यक्रममा वक्ताहरूले एल्बमलाई केवल गीतहरूको संग्रह मात्र नभई नेपाली आधुनिक गीत संगीतप्रतिको समर्पण र सृजनात्मक साहसको रूपमा व्याख्या गरेका थिए। गीति एल्बम आरम्भमा संग्रहित गीतहरूमा गीतकार रामेश्वर के.सी.ले आफ्ना शब्द मार्फत प्रेम, संवेदना, जीवन भोगाई र मानवीय सम्बन्धका विविध पक्षलाई अभिव्यक्त गर्ने प्रयास गर्नुभएको छ। त्यस्तै गायिका तथा संगीतकार बबिना भट्टराईले एल्बममा संगीत र स्वर मार्फत भावनालाई जीवन्त बनाउने प्रयास गर्नुभएको छ। संगीत बजार चुनौतीपूर्ण बनेको वर्तमान समयमा पनि एल्बम संस्कृति जगाउने प्रयासस्वरूप आरम्भ आएको भन्दै कार्यक्रममा सहभागीहरूले यसको प्रशंसा गरेका थिए। नेपाली संगीत क्षेत्र डिजिटल युगसँगै तीव्र रूपमा परिवर्तन भइरहेका बेला आरम्भले पुरानो एल्बम संस्कृतिलाई नयाँ पुस्तासँग जोड्ने एउटा प्रयासका रूपमा आफूलाई प्रस्तुत गरेको देखिन्छ। यसै सन्दर्भमा छोटो कुराकानीका लागि घटना र विचारको आजको कार्यक्रममा हुनुहुन्छ गीतकार रामेश्वर के.सी। यहाँलाई स्वागत छ घटना र विचारमा।
धन्यवाद।
अहिले अधिकांश गीतकार, गायक, गायिका, संगीतकारहरू एकल गीतमा केन्द्रित भइरहेका बेला पूर्ण गीति एल्बम ल्याउने प्रेरणा यहाँलाई कहाँबाट आयो?
कस्तो रह्यो भन्दाखेरि लेखन गर्ने क्रममा चाहिँ नि मैले गीतहरू केही लेखेँ। लेख्दै गर्दाखेरि त्यो गीत चाहिँ नि गाउनको लागि चाहिँ नि एउटा गायक गायिकाकोसम्म पुगिरहँदाखेरि मलाई के लाग्यो भने मेरो सिर्जनाहरू एक बसाइमा एउटै एकपछि अर्को सिर्जनालाई चाहिँ नि एउटै बसाइमा चाहिँ एउटा गायक तथा सङ्गीतकारले एकचोटि गाउँदा र पुरानो एल्बमको झझल्कोलाई नयाँ रूप दिनको लागि मलाई हुटहुटी जाग्यो र त्यसैको आधारमा चाहिँ नि मैले के छ भन्दाखेरि त्यो एल्बमको पुरानो झझल्कोलाई नयाँ रूप दिनको लागि यो एकल निकाल्ने चलनलाई चाहिँ नि होइन त्यसलाई सीमित नगरौँ र चाहिँ के भन्दा सम्पूर्ण एउटा एल्बमै चाहिँ नि गीत जाउँ भन्ने किसिमको एउटा चाहिँ भित्रैदेखि मलाई इच्छा लागेर मैले त्यसमा प्रवेश गरेँ हुँ।
एल्बमको शीर्षक पनि निकै मिठो छ, आरम्भ, होइन? आरम्भ शीर्षक किन रोज्नुभयो र यसले कस्तो भाव वा सन्देश बोकेको छ?
आरम्भ चाहिँ कस्तो रह्यो भन्दाखेरि म लेखनको क्रममा चाहिँ के भन्दा मुक्तकहरू, गजलहरू, गीतहरू लेख्थेँ। त लेखिरहँदाखेरि के भन्दाखेरि अब जुन किसिमको मेरो गायनको पाटोबाट चाहिँ के भन्दाखेरि यो पहिलोचोटि भएको र गायनको पाटोमा चाहिँ के म गइरहँदाखेरि मेरो आरम्भ, मेरो सुरुवात चाहिँ त्यहीँबाट भयो। त्यस कारण चाहिँ यसलाई जोड्दाखेरि अब जस्तो आदरणीय बबिना भट्टराईजीले गाउनु भएको छ, उहाँका सयौँ लोकप्रिय गीतहरू रहँदा रहँदै पनि उहाँको एल्बमको रूपमा चाहिँ नि नभएको अवस्था, मेरो एकल शब्द र उहाँको एकल स्वर र सङ्गीतको जुन एउटा एल्बम छ नि त्यसलाई चाहिँ के भन्दाखेरि आरम्भले चाहिँ जोडेको जस्तो पुलको रूपमा काम गरे हुनाले उहाँलाई पनि प्लस मलाई पनि के भन्दाखेरि समेटेको अवस्थामा एउटा राम्रो नाम जुर्यो, त्यसलाई हामीले आरम्भ भन्यौँ र आरम्भ नै चाहिँ नि अस्ति लोकार्पण भएको कुरा जगजाहेर छ।
अब पाँचवटा गीत छन् आरम्भमा, होइन? पाँचवटा गीतका भिडियोसहित एल्बम तयार गर्दा सबैभन्दा चुनौतीपूर्ण पक्ष चाहिँ के रह्यो?
यो चुनौतीपूर्ण कस्तो रहेछ भन्दाखेरि यो भिडियो गर्दै जाँदाखेरि एउटा म्यानेजमेन्ट पछि चुनौतीपूर्ण हुने र कहिलेकाहीँ मौसम चुनौतीपूर्ण हुने, सबै कुरालाई ख्याल गर्दाखेरि के छ भन्दाखेरि त्यो सामना गर्ने विभिन्न सानो सानो कुराले पनि भिडियोमा असर गर्ने। त्यस कारण यो समय जसरी हामीले भिडियोको चाहिँ जुराउनु पुग्यौँ र वातावरण अवस्थाले पनि जुराउनु पर्ने भएको हुनाले यो म्यानेजमेन्ट पछि चाहिँ अलिकति खड्किने रहेछ कहिलेकाहीँ, त्यो चुनौतीपूर्ण हुँदो रहेछ।
यहाँको आगामी गीत यात्रा चाहिँ कसरी अगाडि बढ्नेछ?
मलाई के लाग्छ भन्दाखेरि आफ्ना अग्रजहरूको गीत सुनिरहँदाखेरि, आफ्ना अनुजहरूको गीत सुनिरहँदाखेरि मलाई लाग्छ गीत चाहिँ नि गीतैबाट म प्रेरित भएको हुँ। त्यस कारण चाहिँ के भन्दाखेरि मलाई पनि एउटा गीत सुनिरहँदाखेरि मैले पनि गीत रचना गर्न पाए हुन्थ्यो र मेरा गीतहरू पनि चाहिँ नि एल्बमको रूपमा गायक गायिकाहरूले चाहिँ नि गाइदिन पाए हुन्थ्यो भन्ने किसिमको अन्तरात्मादेखिको जुन आवाज थियो त्यसैले मलाई प्रेरणा दिएको र यो आरम्भ चाहिँ आएको जस्तो लाग्छ।
हस्, यहाँलाई कुराकानी र यो समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गीतकार रामेश्वर के.सी। नेपाली संगीत बजार तीव्र रूपमा डिजिटल र एकल गीतमुखी बन्दै गइरहेको बेला आरम्भले एल्बम संस्कृतिलाई पुनः सम्झाउने प्रयास गरेको छ। सृजनात्मक जोखिम, संगीतप्रतिको समर्पण र सामूहिक मेहनतको प्रतिफलका रूपमा आएको गीति एल्बम आरम्भले नेपाली आधुनिक गीत संगीतमा नयाँ ऊर्जा थप्ने अपेक्षा गरिएको छ।
हवस् त, यिनै विषयहरूका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। कार्यक्रमबाट सहकर्मीहरू दिनेश लुइटेल, सुनिता पोखरेल, हरिराम पौडेल र म कार्यक्रम संयोजक उत्तम भट्टराई बिदा हुन्छौँ। नमस्कार।